सुरु गरेँ है। शर्मिला, अनि छोरो बिरामी भएको भन्ने खबर आयो होइन, के चिसो लागेको हो?
चिसो लाग्यो जस्तो लाग्यो। चिसो लाग्यो क्या हो?
अस्ति अनि उता के अरे शर्मिला दिदीकोमा गएपछि चाहिँ के चिसो चिसो खायो कि क्या?
न खासै चिसो त केही खाएनौँ। चिसो केही खाएनौँ।
केही खाएको थिएन त्यहाँ?
अह।
अनि कसरी चिसो लाग्यो त उसलाई?
खै के भयो, चिसो लागेर पुरै रुवाखोकी लागेर।
रुवाखोकी लागेको उसलाई अहिले? ए, अनि के अरे अरू के छ त अब यहाँ के अहिले यहाँको त्यो यो भत्काउने भनेको त के हल्ला आएन नि त?
मैले त थाहा पाइनँ।
थाहा भएन? यो नगरपालिकाले चाहिँ यहाँको उठाउने भनेको चाहिँ केही खबर गरेको छैन यहाँको मान्छे?
यस्तो कुरा हो क्या, नगरपालिकाको जस्तो हामीले घरै बनाएर बसेको छैन। एउटा कुरा बुझ्नु पर्यो। हाम्रो सानो, मेरो त धेरै ठुलो माग पनि होइन, सानो माग हो। जन्मदर्ता बनाइदिएपछि हामी गइहाल्छौँ। अब हामीले पछि जे गर्न सकिन्छ त्यो गर्छौँ।
यो पीडितहरूलाई अताउने काम गरे हो कि क्या हो?
यस्तो हो क्या, अब होला त्यो पनि हो। अब यस्तो हो, पीडितलाई झन् पीडा दिने काम पनि गर्छन्, मलाई धेरै थाहा छ। अनि वास्तविक रियल पीडितलाई कोहीले बुझ्दो रहेछ?
बुझ्दैन, बुझ्दैन।
बुझ्दैन। जो अलि चलपल चल्या छ, पैसा हेर्ने, पावर हेर्ने, त्यो पीडितलाई चाहिँ अलि चिन्दो रहेछ।
चलपल,
बिचरा न म पैसा हेर्ने न म पावर हेर्ने, म न कसैको श्रीमानसँग लाएर फसाएको न कोहीसँग लाएर फसाएको। म सिङ्गल, ऊ पनि सिङ्गल हो, म पनि सिङ्गल हो। ऊ पछि नलागेपछि म पनि कहिले पछि लाग्दिनँ कि। एउटा केटी मान्छे कोही केटा मान्छे पछि लाग्दै लाग्दैन। पहिला त उसले नै बोल्यो होला नि त। अनि त्यही माथि पनि अब राम्रो आफ्नो राम्रो गर्थ्यो भने मैले त्यसलाई गरेर खा भनेर पनि एकचोटि अदालतबाट छुटाइसकेँ।
छोड्दैन।
गर, तेरो जिन्दगी प्रगति गर, तैँले मलाई दुःख दिए पनि, तैँले मलाई दुःख दिए पनि तेरो जिन्दगी राम्रो हुन्छ भने हो भने।
ठिक छ।
बाबु पेटमा आइसकेपछि जब सर्वोच्चमा ड्युटी थियो, सर्वोच्चमा ड्युटी हुँदा मैले जागिरी जोइन आफैले गरिदिएको।
ए, आफैले जोइन गरिदियो जागिर पनि?
अनि पहिला जागिरी गइसकेको थियो।
त्यो बेलामा चाहिँ जागिर जोगाइदिएको?
19 महिना जागिरी गइसकेपछि मैले जागिरी जोइन गरेँ। त्यसको 4,80,000 रुपियाँ आएको थियो।
त्यो पैसा के गर्यो त? तिमीलाई दियो कि दिएन?
त्यो पैसा के गर्यो थाहा छैन।
ए, दिएन उसले?
त्यो पैसा आफ्नो घरतिर पठायो होला। अनि त्यसपछि केही समय राम्रै चलाएको थियो, राम्रै बोलचाल हुन्थ्यो।
तिमीलाई त त्यो आरसी मिना भन्नेले त पैसा ठगेर खाएको उसले 5-7 लाख भनेर पनि हाल्यो नि त उसले।
त्यही हाल्यो त अस्ति, यस्तो कुरा अस्ति हाल्यो त, त्यही भएर हिजो 1,50,000 1 लाख रुपियाँमा धरौटीमा छुट्नु पऱ्यो नि त।
1 लाख रुपियाँ राखेर छ धरौटी? कसरी थाहा पायो तिमीले 1 लाख भनेर?
शोभा दिदीको मुद्दामा अनि अरू अरू भयो। यस्तो कुरा मेरोमा पनि अब मेरो मुद्दा पनि म जान्छु होला भोलितिर, या म आफ्नो पनि काम छ। यस्तो हो, गलत गर्ने मान्छे जो पनि 1 लाख रुपियाँ खाएको प्रुफ ल्याउन सकि,
उसले 1 लाख रुपियाँ होइन, उसले त 7-8 लाख खायो भनेको थियो नि होइन?
प्रुफ ल्याउन सक्नु परेन।
त्यो हालेकी थियो नि त भिडियोमा तिम्रो त्यो।
भिडियोमा बोल्न बित्तिकै सबै कुरो प्रुफ हुने भयो त, सबै कुरो प्रुफ पुऱ्याउन सक्दिनँ नि उसले। त्यही त हिजो हत्या छोरोसहित आफू हिरासत बस्नु भने राम्रो कुरा हो।
छोरोसहित बस्या रहेछ। अहिले चाहिँ उसले छ नि तिमीलाई चाहिँ अहिले चाहिँ उसले के अरे फेरि त्यो भिडियो सिडियो बनाउने कामहरू गरेको छ छैन अहिले?
मैले त म भिडियो बनाएँ त म फेरि मुद्दा दर्ता गरेर उसलाई त मैले भन्छु त, म त जान्छ नि राम्रैसँग जेल।
अहिले चाहिँ भिडियो सिडियो केही बनाएको छैन
बनाएको छैन। त्यो बनाएको भिडियो पनि हटाएन भने त म मुद्दा चलाउने हो। किन भिडियो बनाएको हटाउनु पऱ्यो नि त, माफी मागेर हटाएन भने मैले त्यसलाई के गर्छु मलाई मात्रै थाहा छ।
है।
हजुर।
अनि अर्को कुरा आयो, यहाँ एउटा पीडित आयो, तिमीहरूले पनि खाना खुवाएको रहेछौ होइन? त्यो दुईवटा बच्चा लिएर आएको थियो नि, हामी उसको ग्राउन्ड फिल्डमा नि गएर रिपोर्टिङ गऱ्यौँ। तिम्रो विचारमा त्यो मान्छे फेक हो कि वास्तविक पीडित हो, के जस्तो लाग्छ?
यस्तो हो, तर उसले बच्चालाई चाहिँ सिकाएर ल्याएर छ, बच्चाले चाहिँ सबै कुरा जान्दैन नि। मेरो पनि छोरा छ, तर उसले बच्चालाई चाहिँ सिकाएर ल्याएको, पाठ चाहिँ सिकाएर ल्याएको रहेछ।
पढाएरै ल्याएको हो त है?
त्यो जग्गा कम्पनी नाममा गरिदिनु पर्ने, अर्को गरिदिनु पर्ने भन्ने कुरा त बच्चाले थाहा पाउँदैन नि।
पास थाहा पाउँदैन।
मैले पनि एउटा नानी के अरे एउटा बहिनीको नानी मसँगै राखेर पढाएको हो। जम्मा ऊ 3-4 महिनाको के अरे 4 महिना 5 महिना 6 महिनाको छोरी छोडेर अर्को ठाउँ बिहे गरेर गएको हो त्यो बहिनी। अनि त्यसको नानी ल्याएर मैले 6 वर्षको बनाएको। बच्चाले हामीले नसिकाएको कुरा सिक्दैन नि,
तिनीहरू त कति ट्यालेन्ट जस्तो फर्र भन्छ कि।
सिकाएकै हो, सिकाएर भनेको हो क्या, पर्फेक्ट बनाएर सिकाएर।
मैले बिहान हामीले स्कुटरमा हालेर लिएर आउँदाखेरि तिम्रो मम्मी चाहिँ के काम गरिरहेको हो कि अर्को केटासँग गएको भनेको एउटा खड्का भन्नेसँग बसिरहेको छ मम्मी भन्यो कि उसले।
बाउले सिकाएपछि छोरोले भन्दैन। श्रीमती पनि त आएको छ त मिडियामा,
आएको छ र छैन?
आएको छ भिडियो कलमा कता कता त्यो बोलेको। तर यस्तो कुरा ऋण निकाल्दै खाँदै गर्ने, श्रीमतीको बदनाम गर्ने, आफ्नो बच्चाले कहिले पनि वेश्यावृत्ति गराउन चाहिँ त्यो चाहिँ कोहीले पनि सिकाउन्न क्या, एउटा आमाले कोहीले पनि
एउटा इम्पोर्टेन्ट क्वेसन सोधेँ, तिमी अलिकति राजनीति विषयमा पनि चासो राख्ने मान्छे हो होइन, देशमा भएको। अस्ति जानकी मन्दिरमा हर्का साम्पाङ जाँदाखेरि त्यहाँको चाहिँ जानकी मन्दिरका चाहिँ हिन्दूवादीहरूले चाहिँ गाई खानी होस् त, गाई खानीलाई चाहिँ यहाँ हामी मन्दिरभित्र छिर्न दिएनौँ भनेर लखटेछन् कि, त्यो ठिक थियो कि गलत थियो कि सही थियो
होइन यस्तो होइन, गाई काटेर खानुपर्छ भन्ने कुरा चाहिँ हिन्दू संस्कारमा चाहिँ दिन्न, मन्दिर चाहिँ जान मिल्दैन, म पनि विरोधी हो।
है? अनि फेरि हर्का साम्पाङले त तिमीहरूलाई पनि आएर यहाँ सपोर्ट गरेको छ नि त, राम्रो मान्छे हो नि त हर्का साम्पाङ भने त।
अब ऊ उहाँको बारेमा चाहिँ राम्रो होला, तर गाई काटेर खानुपर्छ भन्ने कुरा चाहिँ हाम्रो
हर्का साम्पाङले गाई काटेर खानुपर्छ भने छैन। हर्का साम्पाङकै सांसद एउटा आर्यन राई भन्नेले चाहिँ गाईको मासु चाहिँ काटेर चाहिँ व्यापार गरेर विदेश पठायो भने हाम्रो देश धनी हुन्छ भनेको छ कि।
अनि उहाँको समर्थन त हो नि त।
समर्थन अब उहाँको भयो कि भएन थाहा भएन, त्यो कारवाही गर्नुपर्ने उहाँले हो पार्टीलाई होइन। तर त्यो हर्का साम्पाङलाई मन्दिरभित्रै पूजापाठै गर्न नदिएर लखाट्नु चाहिँ राम्रो,
उहाँ त एउटा क्रिस्चियन धर्म पनि मान्नुहुन्छ, त्यही भएर पनि जान्न दिएको कि।
पास्टर भनेर लखटेछन् कि।
उहाँ चाहिँ पास्टर हो जस्तो लाग्छ मलाई।
हर्का साम्पाङ पास्टर जस्तो लाग्छ तिमीलाई नि?
हो, पास्टर चाहिँ मण्डली छ त्यही नजिकै भनेर पहिला पहिला न्युज आउँथ्यो। म ताप्लेजुङ जाँदा पनि कुरा भएको थियो क्या त्यो बाटोमा आउँदाखेरि, उहाँ चाहिँ पास्टर हुनुहुन्छ भन्ने कुरा चाहिँ भएको थियो। एउटा दाइ आउनु भएको थियो ताप्लेजुङबाट सँगै, यसको फुच्चेको बाबा ताप्लेजुङ छु आएको पछि, अनि त्यहाँ ताप्लेजुङ जाँदाखेरि आउँदाखेरि यस्तो हुनुहुन्छ भन्ने चाहिँ कुरा भएको थियो।
तर हर्का साम्पाङ त श्रम पिता, एकदमै देश बनाउने होइन, अनि तल्लो भुइँ मान्छेको चाहिँ नेता, जसलाई पनि भेट्ने, जोसँग पनि सरल तरिकाले कुरा गर्ने।
होइन यस्तो कुरा हो क्या, यत्रो समय म आएको यत्रो समय भयो, मसँग आएर कि त भेट्नु भएन,
अस्ति आएको बेला भेट भएन,
मसँग भेट भएन नि, म थिएन त्यति बेला, म पछि आएँ,
नाम टिपेर समस्या के हो भनेर सबको विषयमा
म थिएन त्यतिखेर,
सांसदमा कुरा उठाउँछु भनेको थियो कि
म चाहिँ थिएन, म चाहिँ भएको थिएन त्यतिखेर।
हो। अब भनेपछि यहाँ एउटा आज चाहिँ एउटा एकदम चाहिँ नौलो कुरा पनि सुनियो होइन, एन महर चाहिँ चाँडै पक्राउ पर्दैछ भनेर रश्मि धामीले चाहिँ आज इन्टरभ्यू दिनु कि एन महरलाई साँच्चीकै रश्मि धामीले पक्राउ गर्न सक्छ त?
होइन एउटा कुरा के छ भने रश्मिला धामी चाहिँ पीडित चाहिँ पीडितै हुन्, पीडितै हो।
पीडितै हो,
किन रश्मिला धामीको आफन्तले पनि हामीमाथि पनि प्रहार गरेको छन् के।
गरेको छ है।
रश्मिला धामीलाई जुन मुद्दा चलेको बेला होइन, रश्मिला धामीलाई पनि याद छ। अनि हामी जब यहाँ आउँदा ममाथि पनि कपाल उसको श्रीमतीहरू आएर अनि दुई तिनजना आएर कपाल लुच्ने कुट्ने गरेको
एन महरको श्रीमतीले रश्मि धामीलाई यो माइती घरमा आएर लुछेर घिसारेछ।
घिसारे। मेरो म आरती दिदीहरू अरू समीक्षा कोइरालाहरू यिनीहरूलाई थुनाउमा थियो।
त्यो बेला छुट्टाएन, कसैले छुट्टाएन उसलाई?
त्यति बेला महिला पुलिस थिएन, अनि पुरुष मात्रै हुन्थ्यो। अनि यहाँ कपाल लुचालु भुताला भुताल गरे हुन्थ्यो यिनीहरूले हामीलाई आएर।
भनेपछि ऊ पीडितै हो। भनेपछि अब एन महरको, त्यसो भए एन महरको सांसद पद जान्छ।
होइन गए पनि हुन्छ, ऊ यस्तो सांसद मान्छेले होइन उसलाई चाहिँ असाध्यै दुःख दिएको हुन्, मलाई सबै कुरा थाहा छ। उसको भाइले बेइज्जत गराउने, उसको आफन्तहरूले बेइज्जत गराउने चाहिँ असाध्यै हो, मेरो आँखाले देखेको भएर। यही माइतीघर मण्डला यहीँ नजिकै बस्थेँ, त्योभन्दा उनीहरूको केसभन्दा मेरो केस चाहिँ धेरै पहिलाको हो। यो रोडमा आएर यस्तो मुद्दामा चाहिँ धेरै लेडिज मान्छे बस्थेनन्।
बस्दैन।
पहिलो चाहिँ आरती गिरी हुन्, अनि त्यसपछि म बसेको, त्यसपछि समीक्षा कोइराला भन्ने त्यो दाङको।
आरती गिरी। तिनीहरूले त्यो आरती गिरीको त मुद्दा नै डिसमिस भइहाल्यो होइन, अनि समीक्षा कोइरालाले न्याय पाए?
हजुर, समीक्षा र कोइरालाको चाहिँ जिल्लाबाट चाहिँ 7 वर्ष तोकाएको थियो, उच्चबाट छोड्थ्यो, सर्वोच्च आउन बाँकी छ।
ए उसले नै अझै न्याय पाएको छैन। भनेपछि तिमीसँग बस्ने मान्छे मध्येमा एउटाको मुद्दै खारिज भयो, एउटाको अझै उता जिल्लाबाट गएर उच्च आउँदैछ, के अरे सर्वोच्च आउँदैछ, तिमी अहिलेसम्म माइती घरमै छौ।
यस्तो हो क्या, हामीले गर्दा हामी यस्तो रोडमा आएर लड्यौँ भन्छ नि, रोडमा आएर लड्न सिकाउने भन्ने कुन चाहिँ मान्छे हो क्या? आरती गिरी हो। सुरुमा आएर बोल्ने, मिडियामा आएर बोल्ने, पहिला सुरुमा फेस देखाएर बोल्ने भनेको आरती गिरी हो क्या यस्तो केसमा।
आरती गिरी है। तर त्यही आरती गिरी आज जेल गयो पूर्वपक्षको लागि।
अब दिदी हो, अब दुःख लाग्छ किन होइन, दिजु हो
आज आरती गिरी पूर्वपक्षको लागि सर्वोच्चको न्यायाधीशहरूलाई पनि केही मुख छाडेको अथवा सर्वोच्च न्यायाधीशहरूलाई पनि
होइन। न्याय यस्तो कुरा हो, न्यायाधीशलाई चाहिँ मुख छाडेको चाहिँ यस्तो कुरा हो, न्यायाधीशले सही ढङ्गले न्याय दियो भने कुनै छोरी मान्छेले मुख छाड्दैन नि। एउटा कसैलाई बचाउँछ भने मैले पनि गाली गर्छु, मैले पनि लेख्छु, लेख्दैन र, मैले पनि लेख्छु, म त भन्छु त, मैले न्याय पाएन भने नि म त पुत्ला जलाउने आलो छ, त्यसले गाली मात्रै गरेको कम भएछ। म त मलाई हालोस् जिन्दगीभर जेल। म
न्यायाधीश जस्तो मान्छेलाई अनि आरती गिरीले न्यायाधीशसँग पौठा जोडी खेलेपछि अनि सक्छ त भने।
होइन यस्तो कुरा न्यायाधीशले पङ्गा जोडी खोल्नुभन्दा उसले सही ढङ्गले न्याय दिए भए उसलाई त रियल घटनामा समात्यो, कसैको होटलमा कहीँ समात्यो होइन नि। अर्को जस्तो बलात्कार भयो भनेर होटलमा अर्कोमा समात्यो होइन नि, उसको कोठामा समात्यो हो।
ए कोठामै त्यो के अरे भुवन गिरीलाई समात्या।
अनि जबरजस्ती करनीको मुद्दा चल्दा, जब डिभोर्सको मुद्दा चल्दा त्यही श्रीमतीसँग आएपछि रुममा समात्यो हो नि त न्यायाधीशलाई।
उसलाई त एक रुपियाँ केही नदिकन मुद्दै खारिज भयो कि ऊ त भनेपछि के हो त, हाम्रो देशको न्याय कस्तो रहेछ त?
यस्तो कुरा हो क्या न्यायाधीशहरू भन्दैछु त, अलिकति न्यायालयमा झोला बोकेर जान्छन्, अब बोरै बोकेर गएपछि न्यायाधीशले अलि राम्रो होला भन्ने हो, अलि बढी पैसा उठाउँछन्। झोला बोकेर जानुभन्दा बोरो बोकेर गयो भने न्यायाधीशको अलि बढी होला, झोला बोक्ने न्यायाधीशले न्याय दिएनन्, अलि बोरो बोक्ने न्यायाधीशले न्याय दिन्थ्यो कि जस्तो लाग्छ।
यिनीहरू के अरे जुन आरती गिरीले न्याय नपाएको देख्दाखेरि तिमीले पनि कतै मैले पनि न्याय नपाउने हो जस्तो लाग्दैन?
म भन्छु त मेरो मुद्दामा त तलमाथि हुनुपर्छ नि, कि मेरो मृत्यु कि न्यायाधीशको मृत्यु हो
सक्छौ त्यस्तो गर्नलाई
भन्दैछु त। म बाटो ढुकेर पनि म त भन्छु मेरो कि मेरो मृत्यु कि न्यायाधीशको मृत्यु बनाउँछु, म यति कुरा चाहिँ गर्छु।
है?
किन मैले मेरो जिन्दगी मैले भन्छु मलाई पैसा दिनु पर्दैन, मलाई केही पनि दिनु पर्दैन, मेरो जन्मदर्ता बनाइदियोस्, अदालतबाट ऊ सुत्केरी खर्च बाबुको खर्च चाहिँ दियोस्, मलाई चाहिँ केही दिनु पर्दैन, म गरेर खान सक्ने क्षमता भएको छोरी मान्छे हो, कसैको एक रुपियाँ सम्पत्ति लगेर केही पनि हुँदैन, बरु म कसैसँग सहयोग मागेर खाउँला तर उसको एक रुपियाँ खाँदिनँ।
बास जन्म दर्ता भनेको छ। त्यति आँट छ है। भने तिमी जस्तै सबै मान्छे यहाँ छैन, यहाँ त कोही त सबै सम्पत्ति लिन बसिरहेछ नि त फेरि।
यस्तो हो, पैसामा बिक्ने, यस्ता पैसामा बिक्ने दुई चारजना छोरी मान्छेले गर्दा, दुई चारजना छोरी मान्छेले गर्दा हामी जस्तो छोरी मान्छेले न्याय नपाएको।
त्यही त अहिले त प्रायः जसो त महिलाहरूले श्रीमानलाई पनि पैसाकै लागि सम्पत्तिकै लागि केस हालिरहेछन् के भने।
हुनै मान्छे मन पर्दैन भने सम्पत्तिले के गर्छ क्या? मलाई यो भिडियो तपाईँले यस्तो यस्तो अलिअलि करि क्लिप काटेर राख्नु, छोरी मान्छेले पैसाले बिक्री हुने भएर सही छोरी मान्छेले न्याय नपाएको यो पनि कारण छ नि।
कतिपय छोरी मान्छे चाहिँ होइन त।
कतिपय छोरी मान्छे नि यो पैसामा बिक्री हुने भएर कुनै छोरी मान्छेले न्याय नपाएको घटना छ कि। मसँगै पनि धेरै मुद्दा थियो, धेरै छोरी मान्छेले पैसा लगेर मिले
एउटा तिमीलाई एउटा कुरा के लाग्छ भने महिला मात्रै पीडित होइन, पुरुष पनि त पीडित होला नि, छैनन् र?
छन्, मैले पुरुष पनि पीडित छन् होइन।
सबै महिला पनि
कोही छोरी मान्छेले यस्तो धम्की दिन्छन्, म तँलाई बलात्कारको मुद्दा हालिदिन्छु भनेर धम्की दिने छोरी मान्छे पनि त छन्, छैन छैन छन्।
छन् छन् छन्।
त्यही भएर
तर यो बलात्कार भन्ने चाहिँ अहिले शब्द यो चाहिँ कस्तो भयो त भन्दाखेरि एउटा
तर एउटा कुरा के छ भने मेरो चाहिँ शरीरबन्धको मुद्दा हो, शरीरबन्ध चाहिँ जबरजस्ती गर्ने, तर यस्तो कुरा होटलमा गएको अर्को ठाउँमा गएको चाहिँ जबरजस्ती करनी हुन्न नि, उसको रुममा आउनु पर्यो स्वयं।
हुँदै
उसको होटलमा जाने अर्को होटलमा जाँदा साउजी हुन्छ, अर्को हुन्छ, कसैको रुममा गए पनि अर्को मान्छे हुन्छ क्या, चिच्याउन सकिन्छ, हुन्न र?
तर यो जब के अरे बलात्कार भन्ने चाहिँ एउटा फेसन भयो कि नेपालमा त।
अहिले त जसले पनि बलात्कारको मुद्दा हाल्छ,
एउटा कुरा मैले भन्न खोजेँ, श्रीमानले श्रीमतीलाई होइन यौन सम्पर्क अथवा भनौँ न शारीरिक सम्बन्ध राखेर जब राखेर श्रीमतीलाई मन परेन भने नि बलात्कार केस हालिदिन पाउने भयो क्या यहाँ त।
त्यो त गलत हो। आफ्नो श्रीमतीलाई त्यस्तो भन्नु म त यो मुद्दा चाहिँ गलत
तिमीलाई तिम्रै गाउँतिरको एउटा रबिन वुड भन्ने एउटा जुन कलाकार थियो नि, त्यो जहाँ कहाँको हो, उसलाई श्रीमतीले बलात्कारको केस हालेर बर कति दिन चाहिँ मुद्दा लडेर जेल बस्नु पर्यो।
हाम्रोतिरको होइन,
यो गलत थियो कि थिएन?
यो गलत हो। यो श्रीमतीले चाहिँ हाल्न चाहिँ गलत हो क्या, चित्त बुझ्दैन भने आफ्नो बाटो जाने नि, किन बलात्कारको मुद्दा हालेर जिन्दगी सकिनुपर्छ?
हो हो।
मैले भन्छु नि मेरो बाबु भएन भने उसलाई मैले भन्छु काठमाडौँको भ्याली घुमाएर जुत्ताको माला लाएर,
तिमीले यदि न्याय पायो भने, तिमीले न्याय पाइसकेपछि चाहिँ तिमी जस्तै पीडित महिलाहरूको लागि तिमीले आवाज उठाउँछौ कि उठाउँदैनौ?
यस्तो कुरा हो क्या। मैले धेरै महिला सहयोग गरेको छु, जुन रोडमा आउन नजान्नेलाई पनि सहयोग गर्दा आज मै हुँ भनेर हिँड्छन्, त्यस्ता महिलालाई चाहिँ सहयोग गर्दिनँ नि।
जस वास्तविक पीडितलाई चाहिँ तिम्रो सपोर्ट साथ हुन्छ कि हुँदैन?
होइन मैले धेरै होइन, म अहिले पनि यही माइतीघर मण्डला बसेको होलान् कोही होलान्, कोही आउँदै होलान्, तर मैले धेरै महिलालाई सहयोग गरेर यो ठाउँ ल्याउने सबै कुरा गर्दा ती महिला अहिले महान हामी जस्ता कोही होइन भनेर हिँड्छन् कि, त्यस्ता महिला पनि छन्।
छन्।
त्यस्ता महिलालाई चाहिँ सपोर्ट गर्दिनँ, सपोर्ट गरेर फाइदा छ।
सपोर्ट गरेर फाइदा छैन। जस मान्छे स्वार्थी भए।
अहिले भन्छु त सपोर्ट गर्नुभन्दा स्वार्थी भएपछि त्यो स्वार्थ पैसापछि बिक्छन्, त्यस्ता महिलाको लागि चाहिँ म बोल्दिनँ। म जस्तो निडर कुनै पैसाको लागि लोभ लाभ नगर्ने महिलाले आउनुहोस्, कुन मुद्दा हाल्दा के हुन्छ के गर्नुपर्छ भन्ने कुरा म सिकाइदिन्छु।
जस तिमीले मुद्दा लड्दा लड्दा चाहिँ तिमी एउटा वकिल भइसक्यौ।
मलाई यस्तो कुरा सबै थाहा छ।
मैले कसैलाई सिकाएको पनि छु, कसैलाई गरेको पनि छु। कोही मान्छे आएर यस्तो कुरा बाटोमा रुँदै हिँड्दा पनि मैले कतिलाई सहयोग गरेको छु, कतिलाई खान दिएको छु।
आफैले खानिदिएको छ पीडित हुँदा।
म आफै पीडित भए पनि आफै
अहिले पनि तिमीले कसै कसैलाई हुँदाखेरि खुवाइरहेको देखिन्छ कि यहाँ।
मैले दिन्छु। म चाहिँ त्यस्तो मेरो
तर जुन दिन तिम्रै खाना नपाउने दिन आयो भने के गर्छौ त फेरि?
भोकै बस्ने, पानी खाएर बस्ने
कस्तो कुरा गरेर पानी खाएर भने जसले अरूको लागि गर्छ नि त्यो भगवान्ले कहिले पनि हात खाली हात राख्दैनन् कि।
होइन, मलाई होइन कहिले पनि भोको बस्नु परेको छैन, छैन छैन।
परेको छ त अहिलेसम्म भोको बस्नु परेको छ।
मैले अरूलाई दिने भए
तिमीले चाहिँ नि हामी जस्तो दाइ भेट्टाएको छौ, भाउजू भेट्टाएको छौ, दिदी भेट्टाएको छौ, यहाँ आएर तिम्रो अहिले तिम्रा माइती नै माइती घरमा आएर धेरै माइती भेटाएको छौ जस्तो लाग्छ लाग्दैन?
यस्तो हो, मैले आफूले कसैलाई सबैलाई खान दिने भएर होला, म कहिले पनि भोको बस्नु पर्छ। बाटोमा मैले भन्छु त, म मेरो सुर्खेतमा बस्दाखेरि मेरो रुममा दिनमा एकजना दुईजना पाहुना चाहिँ कहिले खाली हुन्न।
है
मैले त्यस्तो बाटोमा हिँड्दा पनि कहिले खाना खाएको छैन, मुद्दा लड्न आएको छ, मेरो बस्ने ठाउँ छैन भने पनि म सुर्खेतमा भयो भने बस्न दिन्छु।
त्यस्तो छ है। त्यो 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 तिम्रो मन चाहिँ ठुलो छ होइन। म कामना पनि गर्छु होइन, यो त भान्जा पनि भइसक्यो होइन। म अब भोलि पर्सि मामा भन्ने उसले मलाई होइन, उसले चाँडोभन्दा चाँडो न्याय पाओस् होइन।
हजुर
उसले न्याय पाएको हामी पनि हेर्न आतुर छौँ।
हजुर,
अब के गर्ने, हाम्रो हातमा केही छ त छैन नि।
छैन,
हामीले त तिम्रो आवाज, तिमीले भनेको कुराहरू, तिम्रो पीडाहरू जनता सामु पुर्याउने बाहेक, सरकारको कानमा पुर्याउने बाहेक हामीसँग केही पनि छैन।
केही छैन।
तर हामीले चाहिँ चाहन्छौँ कि यो बाबुले यो अहिले जुन हामीले देखिरहेछौँ नि, आज पानी परेको छैन, हिजो र आज अलि है पछि शान्त भएको छ, यो घाम र पानीले गर्दा पनि बच्चा बिरामी भइसक्यो कि।
हजुर।
त्यस कारणले चाँडोभन्दा चाँडो न्याय पाओस्, हामी यसको लागि छौँ। अब म अहिलेसम्म चाहिँ म बोलेको थिइनँ होइन। अब म चाहिँ भोलि चाहिँ सिडिओबाट म पनि जान्छु कि, म नि सिडिओ साहबसँग गएर कुरा गरेर सर एउटा साधारण केस पनि मान्छेलाई अल्झाएर किन राखिन्छ भनेर चाहिँ म कुरा गर्छु। हस्, धन्यवाद।